12 भाइमा अब 2 भाइ छुट्यो समूहमा छुट्यो। अनि छुटेपछि अनि 10 भाइ मात्रै समूह, 10 भाइको मात्रै समूह भयो। 10 भाइको समूह भएपछि अब पछि गएर अब हामी के गर्ने, तब एउटै वंश बस्यौँ भने पछि गएर विवाह हुनु पर्ला भन्ने ठाउँ पुगेपछि अब के गरौँ भन्नाले अब 10 भाइ छौँ, दसैँ पाछा लगाउँ, दसैँ बोली, दसैँ रित, पकाइ पोली खाने चुल्हा चौका अथवा रीतिरिवाज गर्ने चुल्हा चौका एउटै होस्। किराँत प्रदेश जाँदा किराँतको प्रदेशमा गएर बाहिर चुल्हा थापेर भात पकाएर खानु नपरोस्। उहाँहरूको प्रदेशमा गएपछि उहाँहरूले पकाइ पोली बनाएको खानु मिलोस्, हाम्रो ठाउँमा आए त्यसरी नै मिलोस् भनेर अनि त्यो 10 भाइले निर्णय गरेर।
10 भाइ को को थियो त?
अब 10 भाइ त अब को अन्त अब जेठा माइला के के थियो होला नि होइन। अनि 10 भाइ अनि त्यति सरसल्लाह गरेर अनि यो सप्तकोशी किनार बाटो लागेको अरे। सप्तकोशीमा अब अरुण तबुर मिसिएपछि यो सप्तकोशी भयो होइन। अनि त्यो सप्तकोशी किनारै किनार किनारै किनार आउँदा आउँदा त अनि अब तम्बुर धेरै तल भयो।
तर
अनि तल भएपछि त्यहाँ सल्लाह सहमति नमिल्दा अनि एउटा दानमसा लिम्बू भनेको तम्बुर किनार पस्यो, पूर्व मेचीदार पस्यो। त्यहाँदेखि फेरि माथि दुधकोशी तामाकोशी अरुण मिसिएको ठाउँमा फेरि त्रिवेणी आएपछि अनि फेरि त्यहाँ उनीहरूको कुरो मिलेन बाटोको भएपछि अनि एक भाइ अरुण किनार पसेको अरे त्यो याखा राई। अनि 8 भाइ बाँचेको। अनि यो दुधकोशी तामाकोशी किनारै किनार किनारै किनार आउँदा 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 अनि त्यो फेरि भाइहरूलाई पनि थारूहरूलाई पनि चिनो छोड्दै गएको अरे। त अब कहाँ अब किनार छेउमा कहाँ बन्केरा भेटाएछ अरे है। अनि चट्टै काटिदिएछ भाइहरूलाई चिनो। अनि त्यहाँसम्म थारूहरूले पनि पछ्याएको अरे। थारूहरूले पछ्याउँदा पछ्याउँदा अनि त्यहाँ पछ्यायो। अनि ए भर्खरै जाँदै रहेछ, केरा त काटेपछि एकछिन पलाउँछ पनि, ए भर्खर भर्खरै जाँदैछ दाईहरू, जाउँ भाइ बल गरौँ। अनि धेरै लामो समय फेरि पर गएपछि अल्मलिन्छ भनेर बोरी तासिदिएछ, तासी आएछ अरे। बोरी तासेपछि बोरी त एक घन्टामा कालो भइहाल्छ। बोरीको चिनो देखेपछि दाइ भाइहरू कहाँ पुग्यो कहाँ बाबा चोम्लुङ हिमाल काटेर चिन मुलुकतिर पुगिसक्यो। अब दाइहरू पछ्याएर छैन, खैरात फर्कौँ भन्दै तराईतिर फर्किगएको अरे थारूहरू। अनि त्यहाँदेखि बाँचेको। अनि त्यहाँदेखि जाँदा जाँदा अनि सुनकोशी किनार पश्चिम महाकाली सुनकोशी फेरि यो चार दुधकोशी तामाकोशी भोटेकोशी भुटकोशीहरू भन्दा छुट्टो पश्चिम महाकालीपट्टिबाट आएको अरे त सुनकोशी खोला नदी। अनि त्यहाँ पुगेपछि नि एक भाइ सुनकोशी किनार पसिगयो, उसलाई सुनकोशी पसेपछि सुनवार राई। अनि त्यहाँदेखि रहेको 7 भाइ यताको नि त अब बान्ता पुमा के केहरू यता पसिगएको अरे। यता दुधकोशी तामाकोशीको शिर। तर सगरमाथा चोम्लुङा हिमालको फेदमा पुगेछ अरे। पुगेपछि अब बाटो सकियो। अब त्यो त उताबाट जम्मा भेला भएर पनि यहाँ त ठुलो बनेर आयो। अनि किनारको पोख्रेर गयो, बाटो थियो। अब उहाँ गएपछि त यत्रो यत्रो सिमसाम पँधेरा खोल्सीहरू खोल्सा खोल्सी हिमालको फेद फेद काखबाट त्यो पलाएको अनि बाटो तुरीको कता जाने। अनि अल्मलिएर त्यहाँदेखि दिवायो, हुँदै फर्केर दिवायो आमाको हुँदै हुँदै मासकी रात यता पछि गएको अरे 7 भाइ। अनि बुसुरु वाचापा सेलेका युरिका पालिम्पा नामजोङपा छाप्छापा नाप्छापा सामेत पनि त्यता फेरि त्यहाँ त फेरि सामेत पनि खुलाएको छ, सामेत पनि खुलाएको छ र मासकी रात पसिएको अरे।
ठुलाको छ।
र यो खोम्बन खोम्बु खोला र खोम्बन भन्दो रहेछ नि त। अरुणदेखि पूर्व काठमाडौँ धुलीखेलदेखि अरुणदेखि पश्चिम, काठमाडौँ धुलीखेलदेखि पूर्व, चुम्लुङमा हिमालदेखि दक्षिण, यो दुधकोशीदेखि उत्तर, यति मास किराँत, पल्लो किराँत, मेची किराँत उता लिम्बुवान, महाकाली किराँत उता सुनकोशी, महाकालीपट्टि सुनकोशीपट्टि मास किराँत भन्ने एउटा पुस्तावली अर्थले बताएको मैले हेरेको। त्यो पुस्तावली छ अझै पनि, बुढाहरूले बाँसको खोट्नाले कोरेको,
बाँसकोमा कोरेको त्यो अहिले पनि छ।
बाँसको कलमले मसीमा चोप्दै।
त्यो कोसँग छ अहिले?
हजुर, त्यो अहिले मैसँग छ भन्दा हुन्छ।
तपाईँसँग छ? त्यो लेखेको, पुर्खाले लेखेको।
हजुर हजुर, त्यो छ। अब त्यो बाँसको कलमले लेखेको बैजाङहरू छ, चिर्सा लेखाएर यति दिनहरू भइहाल्यो।
अक्षरहरू बुझिन्छ?
हजुर, खासमा कोही काहीँ बुढाले लेखेको चाहिँ बुझिन्छ, नभए प्राय ऊ चिनको अक्षर जस्तो, भोटेको अक्षर जस्तो सकिँदैन ऊ काम जस्तो।
अक्षर बुझिन्छ? त्यो हेर्नु पाइन्छ?
हजुर, पाइन्छ नि, पाउनु त किन।
त्यो हेर्नु पाइन्छ? त्यो घरै पुग्नु पर्यो होइन? तपाईँले त अचम्म धेरै इतिहासको कुरा बताउनु भयो त।
उहाँ हाम्रो पुरानो हाम्रो
कसलाई भन्छन्? हाम्रो किराँतीको पूर्व बजु हुनु त होइन, निनामा सालापा सुम्निमा पारुहाङ भन्छ होइन।
हजुर
निनामा सालापा अनि सुम्निमा पारुहाङ, अनि सुम्निमा पारुहाङको छोरा हेन्कुबुङ, जेठा हेन्कुबुङ, माइला चाप्चाबुङ, साइला माक्साबुङ, कान्छा भए पनि काइला भए पनि साम्बाबुङ। अनि हामी कहिलेकाहीँ अब चुला गनमन गर्दा होइन, केही साकिन भए पूजा गर्नु पर्यो भने अनि त्यही हो साया तालक भन्छ, गुलेली बनाएर गुलेली बनाउने र साया गर्ने चलन त्यो।
हजुर
अनि सुम्निमा र पारुहाङको छोरा हेन्कुबुङलाई कसको छोरी बिहे गरिदिएको अरे भने अरुण बाउ दुधकोशी आमा, उनीहरूको छोरी सुम्निमा र पारुहाङको छोरालाई बिहे गरिदिएको याङबामा। त्यो उनीहरूको छोरीको नाम याङबामा। अनि याङबामा सुम्निमा पारुहाङको छोरा हेन्कुबुङ, बुहारी याङबामा। अनि त्यहाँदेखि पनि त्यहाँदेखि मानिस पहिलो मानव अघि त जलमय जलमय थियो अरे त पृथ्वीमा, थलै थिएन होइन।
हो।
त्यो थल सृष्टि गराउने को अरे भन्नाले निनामा आकृति देवी, उसले अब सृष्टि गर्दै ल्यायो। अनि यो सूर्य पहिला सृष्टि गर्यो अरे, चन्द्रमा सृष्टि गर्यो, अनि जल नियन्त्रण सुकाउँदै लग्यो होइन, जल नियन्त्रण सुकाउँदै लग्यो, अनि थल देखा पार्दै लग्यो होइन। त्यति बेला अब भर्खर अब जलबाट जल नियन्त्रण गरेर थल देखा पर्दै जाँदाखेरि त्यति बेला हो यो ढुङ्गा माटोहरू गिल्लो हुनुपर्ने अर्थ भयो।
लु बसौँ भाइ, बस।
त्यति बेला त्यो गिल्लो हुँदा टेकेको पशु प्राणी, विभिन्न पशु प्राणीले टेकेको अहिले पनि त्यो अहिले ढुङ्गामा पहिला छ त्यति बेलाको पशु प्राणी। तर अब हामीलाई अब त्यसरी, तर त्योभन्दा अघि निनामा आकृति देवीले अधिकांश पशु प्राणीहरू विभिन्न जल नियन्त्रण गर्दै जलमय जलमय थियो, हरियाली जङ्गल वनस्पति नै थिएन, वनस्पति अधिकांश बाघ भालु गैँडा हात्ती विभिन्न जल थलको सबै एकल्लै नियन्त्रण गर्दै ल्याएको अरे आकृति देवीले। आखिरीमा अब कति 6 घर पुर्याउँदा पनि अब यिनीहरूले नै राज्य चलाउनु सक्छ भनेर उसको विचार थियो अरे आकृति देवीको। तर शक्ति एकलिङ्गले मात्रै सृष्टि गरेको शिशुले शक्ति हुँदैन, दुई लिङ्ग भएर जन्माएको को मात्रै शक्ति सृष्टि हुन्छ, शक्ति हुन्छ भन्ने ठाउँ पुगेपछि आकृति देवीले स्वर्ग प्रस्थान सालापा खोज्नु गयो अरे। सालापा खोज्नु गयो अरे। सालापा खोज्नु जाँदा सालापासँग भेट भयो, उनीहरूको अब सम्पर्क भयो।
सम्पर्क भएपछि अनि प्रथम अनि त्यहाँदेखि प्रथम मानवको सृष्टि पारवाङ सृष्टि गरेछ अरे। उहीँ स्वर्गै प्रथममा उहीँ छोडी आयो, उहीँ छोडी आयो त्यो पारवाङलाई। गुफा तपस्या दिव्य 12-13 वर्ष भन्दैन गुफा तपस्या के को लागि? शिशुको शक्ति पाऊँ भनेर आकृति।
It's Halesi channel. Please do like, subscribe and press bell icon to get new videos.